वाइसिएललाई चलाउन चाहन्छन् राजाका रैतीहरू भने घर घरमा गएर वाइसिएलले सबक सिकाउने छ र तिनीहरूलाई के हो गणतन्त्र, के हो राजतन्त्र, यो विषयमा।
अब कहिले अब भिड्न तयार हो तपाईँहरू, बताइदिनुहोस्।
हामी भिड्न तयार छौँ वाइसिएलसँग, युवा सङ्घसँग, अर्को नेवी सङ्घ के के भन्ने छन् नि।
होइन, वाइसिएलले त प्रश्न रूपमा भनेको छ आज हाम्रा नेताहरूलाई कार्यकर्ताहरूलाई हामीले नियन्त्रण गरेका छौँ, आज नगर्नुहोस् भनेका छौँ, नत्र भिड।
होइन, आऊ लड्न आऊ। सुन
अनि वाइसिएलको अधिवेशन चलिरहेको छ, त्यहाँ जिस्काउन आउनु भनेको कसलाई काल आयो भने सहर बस्छ भने जस्तै हो। मैले अहिले यति बोलेँ।
तपाईँले भनिराख्नु भएको छ नि ताराजी, हामी भिड्न पनि तयार छौँ, वाइसिएलसँग भिड्न सक्नुहुन्छ?
हजुर, अस्ति 15
देशै कब्जा गरेको तपाईँलाई थाहा छ नि, तपाईँको राजालाई निर्मल निवास पठाएको।
जवाब दिन दिनुहोस् कि जेठ 15 गते गणतन्त्र र राजतन्त्रको तुलना मजाले भइसक्यो, त्यो दिन पनि सकेनन् अनि आज सक्छौँ कि भनेर योजनाबद्ध आएका हुन्, राष्ट्रिय बजेट खर्च गरेर आएका हुन् नि। तर यिनको निभ्ने बेलाको बत्ती धिपधिप गरेको र मर्ने बेलाको कमिलाको प्वाख पलाएको मात्रै, अरू केही होइन।
आधैबाट ढुङ्गा हानेको आम्ने सामने हुने त कुनै तागत नै छैन तिनीहरूको। वाइसिएलसँग त्यसमा माओवादीसँग हामी आम्ने सामने होइन, यिनीहरूले यस्तै अराजकता मलाई बेलुका घरको कोठा कोठामा गएर हामी थुतेर खोज्छौँ।
तपाईँहरू आम्ने सामने हुन तयार हो तपाईँहरू?
त्यो त वीरेन्द्र राजाको घर हो नि, ज्ञानेन्द्र राजाको घर होइन, परिवारको घर होइन।
उहाँहरूले के भन्नुभयो भने हाम्रो अधिवेशन 3-4 दिनदेखि निरन्तर चलिरहेको छ, तपाईँहरू यहाँ राजावादीहरू न्यु खोज्न आए अरे के, भिड्न आए, तपाईँ भिड्न आउनुभयो हो तपाईँहरू, ठाउँ बताइदिनुहोस् है।
होइन, नारायण हिटी किन यो गणेश मन्दिर वाइसिएलको हो, उनीहरू यहाँ आउनु पर्थ्यो। हामी प्रज्ञा प्रतिष्ठान पसेका थियौँ, ठाडो जुझ्न खोजेको हो कि होइन?
यहाँ आएर उनीहरूले हाम्रो अगाडि सम्मेलन भएको ठाउँमा आएर राजावादीको आन्दोलन गर्नु भनेको यो चाहिँ जानाजान उनीहरू न्यु खोज्न आएका हुन् र उनीहरूले चाहिँ हामीलाई जिस्काउन आएका हुन्। हामी त्यो वातावरणमा हामी छैनौँ।
हामी चाहिँ बन्द सत्रकै कार्यक्रममा थियौँ, हामी बन्द सत्र कार्यक्रमलाई चलाइराखेका थियौँ, ग्रुप डिस्कसन भइराखेको छ। आज एक्कासी यो गेटमा आएर वाइसिएल मुर्दाबाद, माओवादी मुर्दाबाद
कोले भन्यो? कोले?
यो राजावादीहरूको यो दीप प्रज्वलनमा आएका मान्छेहरूले।
ओके।
त्यसपछि हाम्रो यो गेटको स्वयंसेवक साथीहरूले खबरदार तपाईँले यस्तो बोल्न पाउनुहुन्न भन्दा उनको दुई तिनवटा ढुङ्गा हानिसकेपछि हाम्रो टोलीले
तपाईँहरू ढुङ्गा हान्नुभयो होइन, नाराज हुनुहोस्।
चोर देश छोड, केपी चोर देश छोड, सेरे चोर देश छोड।
अनि उहाँहरूको कार्यक्रम स्थलमै आएर यस्तो नारा लगाएपछि अनि तपाईँहरूलाई अनि
यो हाम्रो भूमि हो, ती विदेशी टाउका बोक्नेहरूको भूमि होइन के?
सुरु भयो, के भन्नुहुन्छ?
झोले मान्छे झोले नै अभियान गर्छ।
अधिवेशन चलिरहेको ठाउँमा आएर कोही नारा जुलुस गर्छ भने उसले न्यु खोजेको हो। आजलाई हामीले माफ गऱ्यौँ, फेरि यसो भयो भने हामी छोड्दैनौँ।
टाउको दुखो तिनीहरूको कार्यक्रम त्यो गरून्, हामीले त केही हस्तक्षेप गरेको छैन। अब उताबाट जाने रिसले अब राजा आएपछि देशै त्यहीँ पल्टियो, किनभने लुटेर खाइरहेको थिए यिनीहरूले।
हाम्रो कार्यक्रम स्थलको अगाडि आएर न्यु खोजे हामीले कि उनीहरूले हो?
यहाँ आएर उनीहरूले हाम्रो अगाडि सम्मेलन भएको ठाउँमा आएर राजावादीको आन्दोलन गर्नु भनेको यो चाहिँ जानाजान उनीहरू न्यु खोज्न आएका हुन् र उनीहरूले चाहिँ हामीलाई जिस्काउन आएका हुन्। हामी त्यो वातावरणमा हामी छैनौँ। हामी आफ्नो राष्ट्रिय सम्मेलनको तयारी गर्दैछौँ र उनीहरूले अझै पनि नजिस्काउन् र यो मास हामी कन्ट्रोल गरेर भित्र छिराउनेछौँ। हामी झडप गर्ने मानसिकतामा छैनौँ, तर उनीहरूले पटक पटक जिस्काउने काम नगरून् भन्न चाहन्छु।
होइन, यो राजावादी र गणतन्त्रवादी बिच झगडा हुने यो अवस्था आएको हो यहाँ।
अवस्था उनीहरूले ल्याएको, हामीले ल्याएन, उनीहरूले ल्याएको। हामी आफ्नो कार्यक्रम गरिरहेछौँ, उनीहरूलाई यहीँ आएर चाहिँ पटक पटक आएर यहीँ आएर जिस्काएर ढोकामै आएर कार्यक्रम गर्नुपर्ने आज जरुरी थिएन नि त।
होइन, हिजो भर्खरै हजुरहरूको अध्यक्षज्यूले भन्नुहुन्थ्यो है, आइलाग्यो भने जाइलाग्ने भनेर, के हो यो?
जाइलाग्ने हो, आइलाग्यो भने जाइलाग्ने,
त्यही सङ्केत हो।
दर्शकवृन्द, यो अलिकति अप्ठ्यारो परिस्थिति बनेको छ। यो वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन यता यो राष्ट्रिएको छ भने यसको ठ्याक्कै यतापट्टि नारायणहिटी राजदरबार हत्याकाण्डको दिन आज स्मरण गर्दै राजावादीहरूले यो छेउमै दीप प्रज्वलन गरेर हामीलाई जिस्क्यायो भनेपछि यो अलिकति माहौल असहज बनेको छ। वाइसिएलका युवाहरू यहाँ हामी देख्न सक्छौँ।
सम्मेलन चलिरहँदा अलिकति यो लफडा देखिन्छ। खास गरी यो छेउमै राजावादीहरूले दीप प्रज्वलन कार्यक्रम गरेपछि यो माहौल अलिकति बिग्रेको देखिन्छ। हामीले वाइसिएलका अध्यक्ष सुबोध शेर्पाली, त्यसै गरी इन्चार्ज दीप शिखालाई देखिरहेका छौँ। यो वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनमा युवाहरू हामीले देखिरहेका छौँ। हजारौँ युवाहरू जम्मा भएका छन् र यो छेउमै खास गरी नारायण हिटी दरबार हत्याकाण्ड जुन भएको थियो जेठ 19 गते, त्यसको सम्झनामा यो छेउमा गणेश मन्दिर नजिकै स्काई टावरको नजिकै उनीहरूले दीप प्रज्वलन कार्यक्रम गरिसकेपछि अलिकति जिस्काइएको भन्ने यो भइसकेपछि एकाएक माहौल बिग्रेको छ। वाइसिएलका नेताहरूले यो माहौललाई शान्त पारिरहेको हामीले देखिरहेका छौँ। वाइसिएलका अध्यक्ष सुबोध शेर्पाली, त्यसै गरी इन्चार्ज दीपशिखा लगायतका व्यक्तिहरू हामीले देखिरहेका छौँ।
पठाउँछ उहाँहरूलाई यो सन्देश
अब तपाईँहरूको एउटा भव्यतापूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले त अब अधिवेशन चलिरहेको ठाउँमै नारा जुलुस भयो नि त।
हाम्रो कार्यक्रम, हाम्रो अधिवेशन चलिरहेको ठाउँमा आएर कोही नारा जुलुस गर्छ भने उसले न्यु खोजेको हो। आजलाई हामीले माफ गऱ्यौँ, फेरि यसो भयो भने हामी छोड्दैनौँ। हस्, धन्यवाद।
यो तपाईँहरूले माफ गर्नुभयो हो त?
माफ गरे हो हाम्रो यो फोर्स अहिले।
माफ गर्नुभयो? न्यु कसले खोज्यो ठ्याक्कै?
ए नानी थाहा छैन के गरिरहेको छ, कति पढेको? हाम्रो कार्यक्रम स्थलको अगाडि आएर न्यु खोजे हामीले कि उनीहरूले हो? के सोध्नु भएको? यो सोध्नु पनि बेठेको, यो सोध्नु पनि बेठेको। हाम्रो यो अधिवेशन पत्रकार भन्दैनन् यस्तोलाई पत्रकार भन्दैनन्, बुझ्नुभयो नि? क्यामेरा बोक्ने बित्तिकै पत्रकार हुँदैन। होइन, हामी केही गर्छौँ, हामी हाम्रो
अब यहाँ नारा जुलुस भइसकेको छ होइन तपाईँको नेताको विरुद्धमा?
अधिवेशनमा हामी लागिरहेका छौँ, काम गरिरहेका छौँ।
भिड्ने काममा त हुनुहुन्न तपाईँ, तयार हुनुहुन्न।
हामी वाइसिएलको काम भिड्ने मात्रै होइन, वाइसिएलको काम राजनीति गर्ने हो, युवाहरूलाई सङ्गठित गर्ने हो, युवाहरूलाई समृद्धिमा लगाउने हो, उन्नतिमा लगाउने हो।
हजुर।
युवाहरूको काम भिड्ने मात्रै होइन। उनलाई के हेक्का रहोस् भने हामी जहाँ शान्तपूर्वक कार्यक्रम गरिरहेका छौँ त्यो पनि वाइसिएलको अधिवेशन चलिरहेको छ, त्यहाँ जिस्काउन आउनु भनेको कसलाई काल आयो भने सहर बस्छ भने जस्तै हो। मैले अहिले यति बोलेँ, उहाँहरूको बुद्धि पलाओस्।
अब अध्यक्ष तपाईँको अध्यक्ष प्रचण्डज्यूले जे पर्छ म बिहोर्छु भन्ने किसिमको अभिव्यक्ति अस्ति नै दिइसक्नुभयो, त्यसकै तयारी हो तपाईँहरू? यो
वाइसिएल त जहिले नै तयारै छ नि, वाइसिएल जहिले नै तयारै छ।
ए त्यसो भए भिड्न पनि तयार परि आयो भने।
तपाईँहरू मलाई तपाईँहरू उत्तेजित र हेडलाइन नखोज्नुहोस्। हामी प्रतिवाद गर्न नि तयार छौँ, प्रतिरोध गर्न नि तयार छौँ। उहाँहरू आक्रमणमा आउनु भने प्रतिरोध गर्छौँ, उहाँहरू प्रतिरोध गर्नुहुन्छ भने हामी प्रतिवाद गर्छौँ। राजनीतिक ढङ्गले आउनुहुन्छ राजनीतिक ढङ्गले प्रतिवाद गर्छौँ, आक्रमणमा शैलीमा आउनुहुन्छ भनेदेखि हामी प्रतिरोध गर्छौँ।
वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन चलिरहँदाखेरि छेउमै राजावादीहरूले कार्यक्रम गरेर हामीलाई जिस्क्याइयो भनेपछि यहाँ ढुङ्गाबडाको स्थिति भएको थियो। माहौल एकाएक बिग्रेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको यो यसमा वाइसिएल नेपालको हिजोदेखि राष्ट्रिय सम्मेलन चलिरहेको छ र यहाँ छेउमै राजावादीहरूले कार्यक्रम गरेपछि यो अलिकति जिस्क्याएको जस्तो हुँदाखेरि यो माहौल अलिकति अशान्त बनेको छ। तर अहिले वाइसिएल नेपालका नेता कार्यकर्ताहरू हामीले देखिरहेका छौँ, देशैभरिबाट जम्मा भएका छन्। अध्यक्षजी, खास यो के भयो, एकाएक माहौल कसरी बिग्रियो?
होइन, यो किन भयो भन्दा पनि विगत 2 दिनदेखि हाम्रो सङ्गठनको तेस्रो राष्ट्रिय सम्मेलन चलिराखेको छ, होइन? तेस्रो राष्ट्रिय सम्मेलन चलिराखेको स्थलमा ठगेर खाएका हुन्। खास गरी यो देशका मूर्तिदेखि लिएर बहुमूल्य चिज सबै चोरेर खाएको राजतन्त्रका मलामीहरूले आज मलामी जानुपर्ने बेलामा यो देशको व्यवस्था बदलिएको छ, राम्रो व्यवस्था आएको छ, अवस्था बदल्न लागौँ भन्ने बेलामा फेरि त्यही मरेको छिनुलाई, मरेको लासलाई उठाएर हामी सिंहासन गराउँछौँ भन्नु एकदमै गलत छ।
होइन, अहिलेको यो माहौल कसरी बिग्रियो खास?
त्यस्तो मामला अहिले कसरी माहौल बिग्रियो भने हामी चाहिँ बन्द सत्रकै कार्यक्रममा थियौँ, हामी बन्द सत्र कार्यक्रमलाई चलाइराखेका थियौँ, ग्रुप डिस्कसन भइराखेको छ।
अहिले माहौल कसरी बिग्रियो बताइदिनुहोस् ठ्याक्कै। हजुर,
आज एक्कासी यो गेटमा आएर वाइसेल मुर्दाबाद, माओवादी मुर्दाबाद भनिसकेपछि यो राजावादीहरूको यो दीप प्रज्वलनमा आएका मान्छेहरूले, त्यसपछि हाम्रो यो गेटको स्वयंसेवक साथीहरूले खबरदार तपाईँले यस्तो बोल्न पाउनुहुन्न भन्दा उनको दुई तिनवटा ढुङ्गा हानिसकेपछि हाम्रो टोलीले लखेल्न
कोले कोले भन्यो, कोले? ओके,
तपाईँहरू ढुङ्गा हान्नुभयो होइन नि?
हामीले हाने होइन, उनीहरूले ढुङ्गा हानिसकेपछि हामीले फिर्ता गरेको।
ठ्याक्कै बताइदिनुहोस् है।
भनेपछि तपाईँहरू त भित्र बन्द सत्रमा हुनुहुन्थ्यो होइन?
हामी बन्द सत्रको ग्रुप डिस्कसनमा छौँ।
ओके,
उनीहरू आएर गेटबाट ढुङ्गा हानिसकेपछि गेटमा रहेको स्वयंसेवक साथीहरूले तपाईँ हाम्रो कार्यक्रम बिथोल्नु हुन खोज्नु भनेर भन्नुभयो। त्यति बेला ढुङ्गा हानिसकेपछि हामी थप फोर्सहरू गयौँ। हेपेको होइन, उनीहरू चाहिँ गेटमा बसेको हाम्रो साथीलाई टाढैबाट ढुङ्गा हानेको। आम्ने सामने हुने त कुनै तागत नै छैन तिनीहरूको। वाइसेलसँग त्यसमा माओवादीसँग हामी आम्ने सामने होइन, यिनीहरूले यस्तै अराजकता मलाई बेलुका घरको कोठा कोठामा गएर हामी थुतेर खोज्छौँ यिनीहरूलाई।
आम्ने सामने हुन तयार हो तपाईँहरू?
त्यसकारण यो हाम्रो कार्यक्रम अझै दुई दिन चल्छ। हाम्रो कार्यक्रम बिथोल्न चाहे राजावादी हो चाहे अरू कुनै पार्टी आउँछ भने अब तिनलाई जुन रूपमा आउँछन् त्यही रूपमा।
सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। एकाएक माहौल बिग्रिएपछि सुरक्षा पनि यहाँ कडा पारिएको छ। यो संयमित रूपमा भित्र बन्द सत्र चलिरहेको बेलामा यो छेउमै भएको राजावादीहरूको दीप प्रज्वलन कार्यक्रममा यहाँ आएर जिस्काइसकेपछि यो माहौल बिग्रिएको भन्ने उहाँहरूको भनाइ छ। बाक्लो रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। माहौल एकाएक शान्त भएर भित्र बन्द सत्र चलिरहेको बेलामा यताबाट गेटमा आएर ढुङ्गामुढा गरिसकेपछि, मुर्दाबाद भनिसकेपछि त्यसपछि भित्र बन्द सत्रमा रहेका वाइसिएलका यी युवाहरूलाई हामीले देखिरहेका छौँ। यिनीहरू त्यसपछि बाहिर आएर राजावादीहरूको विरोध गरेको भन्ने कुराहरू यहाँ हामीले सुनिसकेका छौँ। दर्शकवृन्द, देशैभरिबाट सयौंको सङ्ख्यामा नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजोबाट तेस्रो राष्ट्रिय सम्मेलन वाइसिएलको चलिरहेको छ र यो अझै 2 दिन चल्नेछ, नयाँ नेतृत्व चयन गर्नेछ भनेर नेताहरूले भनिसकेका छन्। यो पछिल्लो समय राजावादी भर्सेस माओवादी जस्तै माहौल बन्दैछ। दर्शकवृन्द, यो आज विशेष गरी एउटा अर्को यो देशका लागि एउटा दुखद घटना भएको एउटा कालो दिन पनि हो। नारायणहिटी दरबार हत्याकाण्ड भएको दिन पनि हो आज र त्यसको सम्झनामा राजावादीहरूले यो नेपाल प्रज्ञा प्रतिष्ठानकै छेउमा रहेको गणेश मन्दिर जो स्काई टावरको तल छ त्यहाँ कार्यक्रम गर्दै थिए र यहाँ भित्र वाइसिएलको बन्द सत्र चलिरहेका बेलामा यता गेटमा आएर जिस्काइएको, ढुङ्गा हानेको र मुर्दाबाद भनिसकेपछि त्यसपछि बन्द सत्रभित्र रहेका वाइसिएलका नेता कार्यकर्ताहरू बाहिर आएर त्यसको प्रतिवाद गरेको, त्यसको विरोध गरेको भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। दर्शकवृन्द,
हिजोको जुन राजाको नाम बेचेर दुई चार पैसा कमाउनेहरू आज पनि फेरि हुन्छ कि भनेर सोच्नु भएको छ। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु साथीहरू, वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलन भइरहेको छ, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यतिखेर तपाईँका छोराको दिन आउँछ कि तपाईँको दिन आउँछ भन्दाखेरि तपाईँको दिनभन्दा छोराका दिनहरू चाहिँ घर आउने कुरा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस कारणले वाइसिएललाई चलाउन चाहन्छन् राजाका रैतीहरू भने घर घरमा गएर वाइसिएलले सबक सिकाउने छ र तिनीहरूलाई के हो गणतन्त्र, के हो राजतन्त्र, यो विषयमा प्रश्न सिकाउनु।
अब कहिलेबाट सुरु हुन्छ सबक सिकाउनलाई भनिदिनु पर्यो।
हाम्रो तेस्रो राष्ट्रिय सम्मेलन, हाम्रो तेस्रो सम्मेलन हिजो र आज र भोलि हुँदैछ। यो सम्मेलन सिद्धिसकेपछि हामीले विभिन्न नेतृत्व चयन गर्नेछौँ। यो नेतृत्वले यसलाई सबक सिकाउनेछ र तपाईँहरूलाई साथमा लिएर गएर के के हो राजतन्त्र, के हो गणतन्त्र, के हो र भन्ने कुरा सिकाउनेछ। धन्यवाद। भित्र आउन, भित्र।
स्वागत गरेकै हो। अब उनीहरूलाई के टाउको दुखो, तिनीहरूको कार्यक्रम त्यो गरून्, हामीले त केही हस्तक्षेप गरेको छैन।
हजुर,
अब उताबाट जाने रिसले अब राजा आएपछि देशै त्यहीँ पल्टियो, किनभने लुटेर खाइरहेको थिए यिनीहरूले, लुटेर खान नपाउने होला, यिनको त ढेङ्ग्रो बजेको छ नि त।
हस्, धन्यवाद भाइ।
ल धन्यवाद।
हाम्रो छोराछोरी हो, यिनीहरू सेना।
त्यस किसिमको चाहिँ जनताप्रति भावना भएको राजा हो। अब उहाँलाई त सम्झेर सबैले नाराबाजी गर्नु स्वाभाविक।
ताराजी नमस्कार। हजुर, अब तपाईँहरू वाइसिएलको कार्यक्रम भएकै ठाउँमा तपाईँहरू न्यु खोज्न आउनुभयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ, के हो बताइदिनुहोस् त।
धन्यवाद, नमस्कार। एकदम प्रश्न पनि गम्भीर गर्नुभयो, मलाई यो जवाब दिनै मन लागेको थियो।
हजुर।
एउटा देशको सबै नेपाली जनताको एउटा प्राणभन्दा प्यारो मानिएको वीरेन्द्र राजा, जसको हत्या यिनीहरूबाटै गरियो भन्ने अब पुष्टि पनि कसरी भयो भन्नुहुन्छ भने यी वाइसिएल भनेका कुन देशको सिद्धान्त बोकेका हुन्? नेपाली सिद्धान्तका हुन्। हाम्रो देशको पृथ्वीनारायण शाहका सिद्धान्त र यिनीहरूका चाइनाको माओवादी माओ सेतुङ, जर्मनीको मार्क्स, यिनीहरूले उहाँ उहाँका सिद्धान्त ल्याएर एउटा प्राणभन्दा प्यारो राजाको हत्या गरेको दिन त्यहाँभित्र गएर बत्ती बाल्न नदिने होइन, सबैतिर उनीहरूको कब्जा हुने भन्दै भन्दै उनीहरूले चाहिँ अब चाइनाको जर्मनीका मान्छेहरूको यहाँ सिंहदरबारभित्र फोटा राखेर जयन्ती मनाउने। अनि हाम्रो राजा मरेको ठाउँमा
ए तपाईँले भन्न खोज्नुमा त्यसो भए कसैले पनि सिद्धान्त मान्न पाइँदैन होइन? तपाईँले भन्न खोज्नुमा?
होइन, नेपाली सिद्धान्त छोडेर विदेशी मनाउने, सिंहदरबारभित्र जर्मनी र माओवादीका माओका फोटा राखेर जयन्ती मनाउने, हाम्रो राजाको चाहिँ जयन्ती मनाउनलाई हत्या भएको मैदानभित्र नदिने, त्यो त वीरेन्द्र राजाको घर हो नि, ज्ञानेन्द्र राजाको घर होइन, परिवारको घर होइन।
उहाँहरूले के भन्नुभयो भने हाम्रो अधिवेशन 3-4 दिनदेखि निरन्तर चलिरहेको छ, तपाईँहरू यहाँ राजावादीहरू न्यु खोज्न आए अरे के भिड्न आए, तपाईँ भिड्न आउनुभयो हो, तपाईँहरू ठाउँ बताइदिनुहोस् है।
होइन, नारायण हिटी किन बन्द यो गणेश मन्दिर वाइसिएलको हो, उनीहरू यहाँ आउनु पर्थ्यो, हामी प्रज्ञा प्रतिष्ठान पसेका थियौँ, ठाडो जुझ्न खोजेको हो कि होइन?
जुध्न को खोज्यो बताइदिनुहोस्।
जुझ्न उनीहरू खोजे, किन भन्दा नारायण हिटी बन्द किन गरियो? आज उनीहरूले एउटा राजा मरेको ठाउँमा जयन्ती मनाउन दिँदैनन् भने उनका पार्टी कार्यालयमा पठाउलान्, त्यहीँ जाने। हामीले यो व्यवस्था भ्रष्टै भ्रष्ट भयो, हामीलाई व्यवस्था परिवर्तन गर्न देऊ भन्दा उनीहरूले अराएको ठाउँमा बस्नुपर्ने, हामीले पाइला टेके जति ठाउँ निषेधित क्षेत्र घोषणा हुने होइन, अनि गणेश मन्दिरमा उनीहरू लड्न भिड्न आउने अनि हामीलाई आक्रमण गरे भन्ने त्यो आज नारायण हिटी जानु पर्थ्यो, फोरेर जानु पर्थ्यो। हामी
तपाईँहरू नारा जुलुस लगाउनु भयो अरे, प्रचण्ड चोर भन्ने किसिमका नारा जुलुस लगाउनु भयो, त्यसपछि उहाँहरू आक्रोशित हुनुभयो भन्ने छ नि, लगाउनुहुन्छ?
लगाइन्छ त बिल्कुल। देशको हत्या गर्ने मान्छेलाई हामी किन मान्छौँ?
लगाउनुहुन्छ नारा जुलुस?
प्रचण्ड चोर देश छोड, केपी चोर देश छोड, सेरे चोर देश छोड।
अनि उहाँहरूको कार्यक्रम स्थलमै आएर यस्तो नारा लगाएपछि अनि तपाईँहरूलाई अनि
यो हाम्रो भूमि हो, ती विदेशी टाउका बोक्नेहरूको भूमि होइन के? पृथ्वीनारायण शाहको भूमि हो, वीरेन्द्रको भूमि हो, उनीहरूका पुर्खाले सम्हालेर ल्याएको भूमिमा आज चाइना र विदेशीका टाउकाहरू बोकेर दिल्लीमा पार्टी गठन गरेर दिल्लीमा 12 बुँदे सम्झौता गरेर, 12 बुँदे सम्झौताको मान्यता के छ? अनि हामीले जहाँ कार्यक्रम गर्छौँ त्यहाँ आक्रमण गर्ने। अस्ति 15 गते, चैतको 15 गते यता कार्यक्रम आयोजना गरियो, यता भ्रिकुटी मण्डपमा उनीहरू जुट्न आए। अहिले फेरि हिजोको 15 गते यहाँ हामीले कार्यक्रम आयोजना गऱ्यौँ रत्न पार्कमा, उनीहरू जुट्न आए। अनि यहाँ आज दीप प्रज्वलनको दिन हामीलाई नारायण हिटी दिएन, गणेश मन्दिर आयौँ, हामी कहाँ जाने? तिनको पार्टी कार्यालय जाने बत्ती बाल्न कहाँ जाने त? अनि जहाँ गयो त्यहाँ रोकिदिने, अनि उनीहरू आउने आक्रमण गर्न भनेको यति हामी भिड्न तयार छौँ वाइसिएलसँग, युवा सङ्घसँग, अर्को नेवी सङ्घ के के भन्ने छन् नि,
ए त्यसो भए अब भिड्न तयार हो तपाईँहरू, बताइदिनुहोस्। होइन, वाइसिएलले त प्रश्न रूपमा भनेको छ आज हाम्रा नेताहरूलाई कार्यकर्ताहरूलाई हामीले नियन्त्रण गरेका छौँ, आज नगर्नुहोस् भनेका छौँ, नत्र भिड लडेर गणतन्त्र आएको भुल्नुभयो तपाईँहरूले?
होइन? आऊ लड्न आऊ, सुन, त्यो मान्छे मार्यो भनेर
तपाईँहरू त दुलामा लुक्नु भएको थियो त्यतिखेर,
देश मार्न दिने होइन, गणतन्त्र हामीले ल्याइदियो, दुलामा लुक्या होइन। अस्ति ग्यास लागेर आँखा सुकेको मान्छे, मेरा घरमा अहिले पनि जनसेनाको घर हो होइन, मेरो भाउजू जनसेना हुनुहुन्थ्यो, बित्या हो, टुरो भाइ घरमा छ, दाजु जनसेना हो है।
तपाईँलाई थाहा छ नि।
गणतन्त्र हामीले ल्याइदिएको, हिजो हामीले ज्ञानेश्वर देश छोड भने यही गर्नका लागि थियो, देश बेच्न, खोला नदी बेच्न, अनि राष्ट्रिय संस्थानहरू सबै बेचेर मुठीभरका कार्यकर्ताले खान थियो।
होइन त अहिले जुन रूपमा तपाईँले भनिराख्नु भएको छ नि ताराजी, हामी भिड्न पनि तयार छु, वाइसिएलसँग भिड्न सक्नुहुन्छ?
हजुर, अस्ति 15
देशै कब्जा गरेको तपाईँलाई थाहा छ नि, तपाईँको राजालाई निर्मल निवास पठाएको।
जवाब दिन दिनुहोस् कि जेठ 15 गते गणतन्त्र र राजतन्त्रको तुलना मजाले भइसक्यो, त्यो दिन पनि सकेनन्, अनि आज सक्छौँ कि भनेर योजनाबद्ध आएका हुन्, राष्ट्रिय बजेट खर्च गरेर आएका हुन् नि। तर यिनको निभ्ने बेलाको बत्ती धिपधिप गरेको र मर्ने बेलाको कमिलाको प्वाख पलाएको मात्रै, अरू केही होइन।
सुरु भयो, के भन्नुहुन्छ?
झोले मान्छे झोले नै अभियान गर्ने।
मलाई अन्तिममा एउटा कुरा बताउनु, यो छोटो छोटो। आज तत्कालीन राजा वीरेन्द्रको पुरै वंशनाश भएको दिन 24 वर्ष पुग्यो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ र अहिले राज संस्थाको पुनः माग हुँदै गर्दाको आजको दिनलाई कसरी हेर्नुहुन्छ?
दुर्भाग्य हामी नेपालीहरू जसरी वंशनाश हो त्यो नेपालीहरूको लागि प्रगति र उन्नतिको लागि लामो एउटा ब्रेक लागेको महसुस मैले गरेको छु। र अहिले पनि केही बिग्रिएको छैन। ओली सरकार हुन्छ। दुई तिहाईको बहुमतको सरकार छ। दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड कति छन् यिनीहरू, त्यो पत्ता लगाओस्। दोषी कोही किन नहोस्, त्यसले मुक्ति पाउन हुँदैन। र अर्को कुरो, देशमा बर्मलुट गरेका विभिन्न काण्ड मचाएको छ, त्यसको पनि निष्पक्ष छानबिन होस्। हामी जस्तो मान्यहरूको पनि सम्पत्ति विवरण चाहिँ लियोस्। यदि गलत छ भनेदेखि दीपक सिंहलाई पनि हत्कडी लगाइकन बन्द गरिदिनको लागि म अनुरोध गर्छु।
दर्शकबिन, यो स्काई टावरको तलपट्टि राजावादीहरूले दीप प्रज्वलन कार्यक्रम गरिरहेका थिए दरबार हत्याकाण्डको विरोधमा र यसको अलि अगाडि प्रज्ञा प्रतिष्ठानमा चाहिँ वाइसिएलको कार्यक्रम थियो। एकाएक यो नजिकै आम्ने सामने भएको भएर यो अलिकति माहौल बिग्रिन गएको छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। स्काई टावरको यो नजिक